सक्षम मान्छेहरू छुटेका छन्, तर छुटिरहँदा यसले सन्देश दिएको छ। पुराना दलमा सक्षम, योग्य, वैचारिक मान्छे थिएनन् त थिए, तर पद र पावर यस्तो निर्मम हुँदो रहेछ, यसले विचारलाई शून्य भर्दो रहेछ। ती सक्षम मान्छेहरू पनि नेतृत्वले गलत गर्दा रमिता मात्रै हेरिएर बसिएको दण्ड पनि त होला नि त। त्यतिखेर खबरदारी गर्नु पर्थ्यो नि, पार्टीलाई सही ट्र्याकमा ल्याउन सक्नु पर्थ्यो नि। त्यो बिग्रिनुको साझेदारी, हिस्सेदारी त्यो पुराना दलमा रहेका सक्षम मान्छे पनि भएको कारणले गर्दा यसपटक दण्डित गर्नुभयो। सधैँ दण्डित गर्ने परिस्थिति हुँदैन। मैले त के भन्ने गरेको छु भने जनताको मनमा भएको मत मतपत्रमा छाप लाउनु भयो, मतपेटिकामा खसालिदिनु भयो, ढ्वाङ लगाएर गन्यौँ, गन्दाखेरि घन्टीमा बढी छाप आयो, हामीले जित्यौँ। अब जित्नेहरूले शासन गर्ने हो, राज्य चलाउने हो, जित्न नसक्नु भएकोहरू चाहिँ अझ बढी जनताको मन जित्न लाग्ने हो। त्यसकारण अन्ततगत जनताले नै सेवा पाउने, जनता नै प्रधान रहने। शक्तिको स्रोत कोसँग रहेछ त भन्दा जनतासँग रहेछ। जनताले मत लगाइदिएपछि जित्ने भनेपछि त अब जनताले यो पटक पत्याएनन्। पत्याउने गरी जानको लागि योग्य, सक्षम, विज्ञ, राम्रा नराम्रा सबैलाई, नराम्रा छन् पनि अब सुध्रेर राम्रो भएर जानुहोस् न, ठाउँ छ नि त। त्यसकारण जनता जनार्दन हुन्, जनताको जनमतलाई हामीले मान्नुको अर्को विकल्प छैन।